नमस्ते, मेरो युट्युब च्यानलमा बसिराख्नु भएको साथीहरूलाई नमस्कार छ। आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म के भन्न गइरहेको छु भने मेरो वेबसाइटमा चाहिँ काम के हो, मैले चाहिँ के काम गर्छु होइन, मैले आफ्नो वेबसाइटमा चाहिँ के के गर्छु अनि कति टाइम लाग्छ, कतिचोटि पोस्ट गरेर र पब्लिक गर्न कति टाइम लाग्छ, तपाईँहरूलाई सरसर्ती म मेरो ल्यापटप स्क्रिनमा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले चाहिँ भिडियो यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। मेरो काम चाहिँ तपाईँहरूले हेर्नुहोला। वेबसाइटमा चाहिँ त्यति वेबसाइटमा काम गर्न एकदम गाह्रो हुन्छ, त्यति सजिलो छैन। तपाईँहरूले जति पनि सोच्नुहुन्छ वेबसाइटमा चाहिँ मोनिटाइज भएपछि एकदम गाह्रो सजिलो हुन्छ भनेर त्यो नसोच्नु होला, एकदम गाह्रो हुन्छ। एउटा पोस्ट गर्नलाई, एउटा अपडेट गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। ल अब म चाहिँ मेरो ल्यापटप स्क्रिनमा तपाईँहरूलाई म देखाउन गइरहेको छु।
सर्वप्रथम म चाहिँ अनि सुरुमा चाहिँ मैले पोस्ट एड टाइटल लेखेर होइन, यतापछि गुगल ट्रान्सलेटको हेल्पबाट चाहिँ मैले यो ट्रान्सलेट गरेको हुन्छु। अनि यो ट्रान्सलेट गरेपछि अनि मैले चाहिँ यहाँ एड टाइटलमा यहाँ राख्छु। अनि यतापट्टि मैले वाट्सएप ओपन गर्छु। अनि मैले यो म्याक्सिमम् यही साथीको वाट्सएप आइडी छ, अनि यसैबाट चाहिँ मैले इमेजहरू मोबाइलको वाट्सएपबाट चाहिँ मैले यहाँ सेन्ड गर्छु। अनि त्यो सेन्ड गरेको यहाँ आउँछ। अनि यहाँ आएपछि मैले अनि त्यसलाई चाहिँ सेभ गरेको हुन्छ। अनि यतापट्टि मैले यो गुगल ओपन गरेको हुन्छु। गुगल ओपन गर्नुको कारण के हो भने मैले चाहिँ कुनै नयाँ पोस्टहरू, कुनै नयाँ पोस्ट तरिका गर्नको लागि चाहिँ मैले गुगल हेल्प गर्छु। गुगलको सर्च यहाँ सर्च गरेर चाहिँ मैले हेल्प गर्छु। अनि यतापट्टि मैले गरेर मैले यहाँ न्युजहरू के के छ होइन, त्यो न्युजहरूलाई यहाँ क्लिक गरेर नेक्स्ट ड्यासबोर्डमा गएर हेरिसकेपछि अनि मैले चाहिँ त्यो के छ कसो छ भनेर त्यसरी मैले रिड आउट गरेको हुन्छु। अनि त्यो अनुसारले चाहिँ मैले आफ्नो वेबसाइटमा चाहिँ एकदम काम गरिरहेको हुन्छु। अनि मैले अनि यो वेबसाइटमा चाहिँ पब्लिस यो सबै काम गरिसकेपछि मैले यहाँ पब्लिस भन्ने अप्सनमा गएर यहाँ पब्लिस गरेको हुन्छु। यो पब्लिस भएपछि अनि मेरो पोस्टहरू तपाईँहरूले आफ्नो यहाँ उसबाट चाहिँ सबै कुराहरूले चाहिँ यहाँ अल पोस्टमा गएपछि मैले सबै कुराहरू पोस्टहरू हेर्छु त्यहाँ गरेर। अनि त्यो अनुसार चाहिँ मैले अनि यसको चाहिँ पोस्ट गरेको चाहिँ लिङ्क चाहिँ मैले यहाँ वाट्सएपमा चाहिँ यहाँ सेन्ड गरेको छु। मैले अहिले यो इन्टरनेट गएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो उस गरेको छु। यसरी नै मैले वेबसाइटमा चाहिँ काम गर्ने तरिकाहरू यति नै हो। मैले ओपनहरू गर्ने चाहिँ यति नै हो। तपाईँहरूले चाहिँ त्यो अनुसारले चाहिँ गर्नुहोला। मैले चाहिँ धेरै जस्तो हेल्प गर्ने भनेको चाहिँ गुगल हेल्प, गुगल ट्रान्सलेटबाट चाहिँ मैले आफ्नो यो नेपाली ल्याङ्ग्वेजमा गरेर यसरी यसरी लेखेर मैले आफ्नो चाहिँ वेबसाइटमा चाहिँ त्यसरी नै पोस्ट गरेर मैले चाहिँ त्यो गरेको हुन्छु। हजुरहरूले पनि त्यो अनुसारले गर्नुहोला सायद होइन।
हजुरहरूले त्यो ल्यापटप मेरो ल्यापटप स्क्रिनमा चाहिँ गएर हेर्नुभयो मैले के के गरेँ, मैले कुन एक्टिभिटीहरू गर्छु होइन। आज चाहिँ यो भिडियोमा चाहिँ खासै केही पनि होइन होला जस्तो लाग्छ तपाईँहरूलाई होइन। मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो। मैले आफ्नो वेबसाइटमा चाहिँ आफ्नो धेरै कामहरू गर्छु यो, अनि युट्युबमा नै गर्छु होइन, युट्युबमा नै काम गर्छु। मैले धेरै जस्तो फोकस चाहिँ वेबसाइटमा गर्छु। जति पनि युजरहरूले चाहिँ वेबसाइटमा भिजिट गर्नुहुन्छ त्यति नै मलाई खुसी लाग्छ। तपाईँहरूलाई पनि मेरो वेबसाइटमा भिजिट गर्नुहोला। तपाईँहरूले यदि वेबसाइट बनाउने चाहना छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वेबसाइट गरेपछि मोनिटाइज हुनको लागि चाहिँ के के प्रक्रिया छ भने चाहिँ मेरो तल च्यानलमा गएर चाहिँ त्यो भिजिट गरिदिनु होला। मेरो भिडियो चाहिँ त्यो वेबसाइट मोनिटाइजेसन कसरी गर्न सकिन्छ भनेर गुगल एडसेन्समा चाहिँ मैले भिडियो बनाएको छु। तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ। मेरो चाहिँ काम दिनभरि काम, दिन रातभरि काम चाहिँ होइन, मेरो बेलुकाको काम, बेलुकाको समयमा चाहिँ मैले आफ्नो वेबसाइटमा चाहिँ धेरै पोस्टहरू गर्न सक्दिनँ। दिनमा चाहिँ 4वटा 5वटा, धेरै भए 8वटा 9वटा। आफू फ्री भएको टाइम चाहिँ धेरै माइन्ड क्रिएटहरू गर्नुपर्ने हुन्छ। धेरै मान्छेहरूले सोध्नुहुन्छ तपाईँले किवर्ड गर्नु, त्यो किवर्डबाट चाहिँ तपाईँले गर्नुहोला, त्यसपछि तपाईँलाई ऱ्याङ्किङ गर्न सजिलो हुन्छ। त्यो हो, मलाई थाहा छ ऱ्याङ्किङ गर्न एकदम सजिलो हुन्छ, तर वेबसाइटमा चाहिँ काम गर्न चाहिँ धेरै सजिलो छैन है, तपाईँहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। तपाईँहरूले जति पनि युट्युबमा भिडियोहरू हाल्नुहुन्छ, जे हुन्छ जे मनपर्छ त्यही भिडियोहरू हाल्नुहुन्छ, त्यति चाहिँ सजिलो छैन होला। यो भिडियो चाहिँ तपाईँहरूलाई क्लियर भइसकेको छ होला। तपाईँहरूले भिडियो चाहिँ कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्, जय नेपाल।